रोलिङ।
एक्सन। कट। अलि यो यसलाई सेन्टरमा पार्न मिल्दैन, यो भाँडा धोएकोलाई अलि माथि, भाँडा धोएको अलि माथि पार्न मिल्दैन?
के भयो?
अरू हो, सेन्टर पारिदियो भने
अर्को मान्छे छिर्ने होइन? रोलिङ।
एक्सन। स्याड भएर आऊ ल, स्याड जस्तो। फुपू आउनु।
ओए, तेरो आँखा छैन? भित्र यत्रो भाँडा छ, बाहिर दुईटा कप माझेर हुन्छ? घरको काम गर्नु आउँदैन केही पनि?
के गर्नुभएको दिदी यस्तो?
कट।
फुपू मुडमा। रोलिङ।
स्याड हुँदै आउने है।
रोलिङ।
एक्सन। ठुलो फुपू आयो।
ओए, तेरो आँखा छैन? भित्र यत्रो भाँडा छ, बाहिर दुईटा कप माझेर हुन्छ? घरको काम गर्नु आउँदैन?
दिदी, के गर्नुभएको यस्तो?
कट।
रोलिङ।
एक्सन। भाँडा माझ्यो फुपूले, भाँडा माझ्यो, भाँडा माझ्यो, भाँडा माझ्यो, भाँडा माझ्यो। हो, अर्को फुपू आयो।
ओए, तेरो आँखा छैन? भित्र यत्रो भाँडा छ, बाहिर दुईटा कप माझेर हुन्छ? तँलाई घरको काम राम्ररी गर्न आउँदैन? हँ?
दिदी, के गर्नुभएको यस्तो?
कट।
अब त भएन भने नि गर्दैन है।
अब नलाउ है, बिचरा ठेल्दा ठेल्दा उसलाई बुवा पुर्याउने बेला भइसक्यो।
आया।
उता ठिर्यायो।
हेलो हेलो, नमस्ते आमा।
एक्सन।
के काम छ र दिदी?
यी यो काम छ, देखिस्? अचम्म छ, यो खुरुक्क भाँडा माझिसकेर छिटो खाना पका, अरू मलाई थाहा छैन।
हस् दिदी।
कट।
ल जल्दी।
रोलिङ।
तर
एक्सन।
के काम छ र दिदी?
यी यो काम छ, देखिस्? अरू कुरा मलाई थाहा छैन, यो भाँडा माझिसकेर खुरुक्क खाना पका छिटो।
हस् दिदी।
अनि सुन त, त्यो खाना पकाएर त खुरुक्क माइत जा।
रोलिङ।
के काम छ र दिदी?
ऊ यो काम छ, देखिस्? अरू मलाई थाहा छैन, यो भाँडा माझिसकेर खुरुक्क छिटो खाना बना।
हस् दिदी।
अनि सुन त, त्यो खाना पकाइसकेर त खुरुक्क माइत जा।
कट।
रोलिङ।
एक्सन।
तैँले गर्दा मेरो बुढोले भनेकै मान्न छोडिसक्यो, यो घरमा एकदमै अशान्ति छायो। अझ त्यति मात्र हो र, तेरो कारणले मेरो त बिज्जतै भइसक्यो।
कट।
रोलिङ।
एक्सन।
तैँले गर्दा मेरो बुढोले भनेकै मान्न छोडिसक्यो, यो घरमा एकदमै अशान्ति छायो। अझ त्यति मात्रै हो र, मेरो त बेइज्जतै भइसक्यो।
कट।
रोलिङ।
एक्सन।
अझ मुखमुखै लाग्छस्? ओए, मैले जे भन्छु त्यही गर, यो घरमा मेरो शासन चल्छ।
कट।
रोलिङ।
ल, एक्सन।
रोलिङ।
मर्ने बेलामा सासूले यो घरमा कस्ती देउरानी आउँछ, राम्रोसँग घर चलाउनु भनेर मरेकी छिन्, तँलाई थाहा छ?
तँलाई यो कुरा थाहा छ है, तँलाई यो कुरा।
रोलिङ।
एक्सन।
तँ अस्ति भर्खर आएकीलाई यो कुरा थाहा छ?
कट।
रोलिङ।
एक्सन।
भित्र के काम छ र दिदी? राम्रै मुखले भन्नुभएको भए नि म गरिहाल्थेँ।
कट। रोलिङ। एकदम स्याडमा हस् दिदी।
रोलिङ।
एक्सन।
हस् दिदी।
रोलिङ।
एक्सन।
हस् दिदी।
भन्नु, फेरि भन्नु, फेरि भन्नु।
ल। अँ अँ।
फेरि भन्ने?
हस् दिदी।
रोलिङ।
एक्सन।
भित्र के काम छ र दिदी? राम्रै मुखले भन्नुभएको भए नि म गरिहाल्थेँ।
तल हेऱ्यो, फेरि माथि हेऱ्यो, कट हो। यो चाहिँ कन्टिन्यू।
रोलिङ।
एक्सन।
हस् दिदी, म काम सबै सक्छु, तर म माइत चाहिँ किन जानु दिदी?
रोलिङ।
एक्सन।
इज्जत गयो कसरी? अनि हजुरको श्रीमानले तपाईँले भनेको किन मान्नु भएन? मलाई त थाहा नै भएन।
भाँडा माझ्न थाल्यो, फेरि माथि हेऱ्यो, कट। एक्सन।
हुन्छ दिदी, म हजुरले भनेको सबै काम गर्छु। फेरि तपाईँ त यो घरको आमा जत्तिकै हो नि। उहाँले पनि विदेश जानुभन्दा अगाडि भाउजूले भनेको सबै कुरा मान्नु भन्नुभएको छ।
ल ल, मैले भनेको सबै काम सकेर यो घर सफा गर। गएँ म अहिले।
हस् दिदी।
तल हेऱ्यो। Cut. Rolling.
Action. तैँले गर्दा मेरो इज्जत गयो, घरमा अशान्ति पनि भयो, त्यति मात्र हो र मेरो बुढोले आजभोलि तेरो कारणले गर्दा मैले भनेको मान्नै छोड्यो। अझ मुखमुखै लाग्छस्? ओइ, मैले जे भन्छु त्यही गर्ने। मर्ने बेलामा सासु आमाले मलाई यो घरमा कस्तो देउरानी आउने हो, घर राम्ररी चलाउनु है भनेर मरेकी छन्। तँ अस्ति आउनेलाई यो कुरा थाहा छ? ए तैँले अझ कुरा बुझिनस्? खुर्क यो जुठो भाँडा माझ। तल हेऱ्यो, सट्ट माथि हेऱ्यो, कट भयो। आउनु। एक्सन। भित्र के काम छ र दिदी? भन्नुभएको भए म गर्थेँ नि। हस् दिदी, हस्, म काम सक्छु। अनि माइत चाहिँ किन जानु दिदी म? इज्जत गयो कसरी? हजुरको श्रीमानले किन तपाईँले भनेको मानेन भन्ने कुरो मलाई त केही थाहा भएन दिदी। कट। तल हेर एकपल्ट, एकपल्ट झट्ट उता हेर त, तल हेर त, झट्ट माथि हेर, माथिबाट तल हेर, माथिबाट झट्ट तल हो, तिम्रो ल ल
तल भने उहाँ हो, माथि भने यहाँ हो, यहाँबाट यहाँ होइन, बुझ्नुभयो? तल।
Rolling action.